हेलो 여러분, सो 안녕하십니까 र सबैजनालाई चाहिँ 환영합니다। र आजको भिडियोमा रहेर तपाईँ यदि कोरिया जाँदै हुनुहुन्छ अथवा तपाईँ सर्भिस सेक्टरमा जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ के के कुरा ख्याल गर्नुपर्ने हुन्छ अथवा कस्तो छ त सर्भिस सेक्टर हैन, त्यसको बारेमा रहेर हजुरलाई जानकारी दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र मेनली धेरै कुराहरू चाहिँ आज सर्भिस सेक्टरकै बारेमा रहेर चाहिँ बुझ्नेछौँ है त। सबै कुरा चाहिँ राम्रोसँग बुझाउनेछु। सो एकजना साथीले पनि कमेन्ट गर्नुभएको थियो सर्भिस सेक्टरको बारेमा पनि भनिदिनु होला सर भनेर, अभियसली। र आजको भिडियोमा चाहिँ हजुरहरूले बुझ्न चाहेको सबै कुराहरू चाहिँ लगभग मैले यो भिडियोमा रहेर चाहिँ सबै जानकारी गराउनेछु है त। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई यस्तै टाइपको भिडियोहरू हेर्न मनपर्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। ओके, अब first of all service sector भनेको के हो त? सर्भिस सेक्टर भनेको तपाईँ ग्राहकसँग प्रत्यक्ष आफै जोइन हुनुहुन्छ अथवा ग्राहकसँग प्रत्यक्ष कुराकानी गरेर हजुरले दिने सेवालाई नै मेनली अब हामीले सर्टिङमा बुझ्दाखेरि सर्भिस सेक्टर भनेर भनिन्छ है त। अझै डिटेलली बुझौँ। जस्तै यो चाहिँ ग्राहकसँग प्रत्यक्ष रूपमा हजुरले सम्पर्क गरेर सेवा प्रवाह गर्ने काम नै सर्भिस सेक्टर हो हैन। अब यो सेक्टरमा के के क्षेत्रहरू पर्छन् त नि, यसको बारेमा धेरैलाई बुझ्न जरुरी पनि छ हैन। अब सर्भिस सेक्टर भन्ने बित्तिकै तपाईँ चाहिँ एउटा हस्पिटालिटी हैन, हस्पिटालिटी, क्लिनिङ है, किचन हेल्पर अनि वेटर हैन, अनि त्यसपछि डेलिभरी, होटल एसिस्टेन्ट जस्ता कामहरू चाहिँ हजुरको केमा पर्छन्, सर्भिस सेक्टरमा चाहिँ पर्छन् है। जस्तै hospitality, cleaning, kitchen helper, waiter अनि डेलिभरी हैन, अनि त्यसपछि होटल एसिस्ट्यान्ट है। ओके, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँ सर्भिस सेक्टरमा जान चाहनुहुन्छ भने पहिला चाहिँ हजुरको कन्भर्सेसन राम्रो हुनुपर्छ क्या। लाइक हजुरले भाषा चाहिँ राम्रोसँग बुझ्नु पर्यो अनि बोल्न सक्नु पर्यो हैन। तपाईँको यदि कोरियन भाषा राम्रो छ, तपाईँ राम्रोसँग टक गर्न सक्नुहुन्छ, फेस टु फेस मजाले कुराकानी गर्न सक्नुहुन्छ भने तपाईँलाई चाहिँ सर्भिस सेक्टर बेस्ट हुन्छ हैन। तपाईँले यसमा चाहिँ एकदम भाषा नै अलिकति राम्रो टाइपको चाहिन्छ है त हजुरले, किनकि ग्राहकसँग त्यही अनुसार कुरा गर्नुपर्ने हुन्छ, सिधा कुरा गर्न सक्नुपर्ने हुन्छ हैन। सो त्यो भएर यो सेक्टरमा जति भाषा मजाले बोल्छन् नि त्यस्तो मान्छेहरूलाई बढी प्राथमिकता दिन्छ अथवा लिइहाल्छ हैन। त्यो चाहिँ किनकि ग्राहकसँग चाहिँ त्यही अनुसारको कुराहरू गर्नुपर्ने हुन्छ है सर्भिस सेक्टरमा चाहिँ। ओके, अब यो सर्भिस सेक्टरमा हुने कामहरू भनेको चाहिँ मेन भनेको होटल र रिसोर्टमा काम हुन्छ, कोठा सफा गर्ने हैन, अनि रिसेप्सनको काम भयो, कस्टमर डिलिङको काम भयो र बेडहरू एरेन्ज गर्ने काम भयो है। एक नम्बरमा होटल र रिसोर्टमा चाहिँ कोठा सफा गर्ने हैन, रिसेप्सनमा कस्टमर डिलिङ गर्ने अनि बेड एरेन्जमेन्ट गर्ने, त्यो चाहिँ के भयो होटल एन्ड रिसोर्टमा है। अब अर्को रेस्टुरेन्टमा चाहिँ तपाईँले खाना बनाउने सहयोगी वेटर हैन, खाना बनाउने सहयोगी वेटर, सफा गर्ने अथवा किचनमा चाहिँ सामग्री तयार गरिदिने किचन हेल्पर भनिन्छ हामीले हैन। त्यो चाहिँ रेस्टुरेन्टमा चाहिँ हजुरले त्यसरी पाउनुहुने भयो। अनि क्लिनिङ सर्भिस भन्ने हुन्छ। क्लिनिङ सर्भिस भनेको चाहिँ तपाईँ अफिस, हस्पिटल हैन, यस्तो मलहरू हुन्छ नि त्यस्तोमा चाहिँ सफा गर्ने, अफिस, हस्पिटलहरू, मलहरू चाहिँ हजुरले के गर्ने, सफा गर्ने। अनि अर्को छ डेलिभरी जब्स भनेको चाहिँ तपाईँले खाना सामान अथवा पार्सल चाहिँ ग्राहकसम्म पुर्याइदिने है त। ग्राहकले चाहिँ सामानहरू अर्डर गरेको हुन्छ हैन, त्यो खाना सामान पार्सललाई चाहिँ ग्राहकसम्म पुर्याइदिने के हो, एउटा डेलिभरी जब भयो हैन। यो पनि सर्भिस सेक्टरभित्र नै पर्ने भयो है त। अनि अर्को छ कन्भेनियन्स स्टोर है। कन्भेनियन्स स्टोर भनेको जस्तै अब यो सामान बिक्रीहरू, कस्टमर बिलिङ स्टकहरू राख्ने के हैन, कस्टमर बिलिङको चाहिँ स्टकहरू राख्ने हैन, कस्टमरलाई बिलिङ गर्ने, यो कुराहरू चाहिँ हजुरले सर्भिस सेक्टरमै गर्न पाउनुहुन्छ है त। अब सर्भिस सेक्टर कस्तोले रोज्ने त नि हैन, मेन कतिपय कुराहरू त अब लगभग बुझिसक्नु भएको छ। सर्भिस सेक्टर कस्तोले रोज्ने भन्दा मेन चाहिँ तपाईँ भाषामा राम्रो बोल्न सक्नुहुन्छ, मजाले टक गर्न सक्नुहुन्छ, फेस टु फेस मजाले ग्राहकसँग चाहिँ डिलिङ गर्न सक्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले सर्भिस सेक्टर रोज्न सक्नुहुन्छ हैन। नत्र भने तपाईँ चाहिँ प्रत्येक काममा ठोकिरहनुपर्छ ग्राहकसँग, त्यो भएर हजुरले भाषा चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ, भाषालाई राम्रोसँग बोल्न सक्नुपर्ने हुन्छ र त्यही अनुसारको उनीहरूले एन्सर अथवा क्वेसन सोध्यो भने त्यसको एन्सर चाहिँ दिन सक्नुपर्ने हुन्छ। अनि त्यसपछि अब कस्टमर फ्रेन्डली व्यवहार हुनु पर्यो हैन, पोलिसी भनिन्छ नि त हामीले। सो अब तपाईँले ग्राहकप्रति चाहिँ एउटा पोलिसी क्रिएट गर्नु पर्यो हैन, त्यो तपाईँले कसरी गर्नुपर्छ।
अनि अर्को चाहिँ मेनली तपाईँ चाहिँ अलिकति प्रोफेसनलिजम देखिने क्या हैन। सो अलिकति सफा सुग्घर हुने हैन, फिजिकल अलिकति एट्र्याक्टिभ टाइपको देखिने हैन। मेनली हजुर चाहिँ राम्रोसँग यो कुरामा चाहिँ सबै फिजिकल्ली सफा सुग्घर, कामभन्दा पनि सफा सुग्घर हुनु पर्यो र तपाईँ चाहिँ अलिकति एकदम हँसिलो मुहारको हैन, अनि सज्जन टाइपको हुनु पर्यो भन्ने कुरा पनि हो हैन। अनि हस्पिटालिटी अथवा होटल म्यानेजमेन्ट सम्बन्धी ज्ञान पनि चाहिँ हुनु पर्यो। नर्मल्ली तपाईसँग हस्पिटल रिलेटेड अथवा होटल म्यानेजमेन्ट रिलेटेड चाहिँ ज्ञान छ भने तपाईँले सर्भिस सेक्टरमा चाहिँ मजाले दिन सक्नुहुने भयो र जान सक्नुहुने भयो। अब यो हजुरले बुझिसक्नुभयो है त। तपाईँको भाषा राम्रो छ, मजाले बोल्न सक्नुहुन्छ, सर्भिस सेक्टर रोज्न सक्नुहुने भयो। तपाईँले कस्टमरलाई चाहिँ मजाले फ्रेन्डली गराउन सक्नुहुन्छ, त्यो पोलिसी तपाईँसँग छ भने तपाईँले त्यो पनि सर्भिस सेक्टर रोज्न सक्नुहुने भयो। र तपाईँ चाहिँ एट्र्याक्टिभ देखिनुहुन्छ हैन, अनि सज्जन हुनुहुन्छ, त्यो फिल्डमा पनि हजुरले सिधै सर्भिस सेक्टर रोज्न सक्नुहुने भयो। र तपाईँसँग हस्पिटालिटीको र होटल म्यानेजमेन्ट सम्बन्धी ज्ञान छ भने त त्यसै छिर्न सकिने भइहाल्यो है त। ल अब यो सबै कुराहरू त हामीले गरि नै हाल्यौँ। अब काम गरिसकेपछि पैसाको कुरा नआउने त कमै हुन्छ हैन। सो अब यति गरिसकेपछि यसमा चाहिँ तलब के कसरी हुन्छ त नि भन्ने कुरा त अब नर्मल्ली हजुरले बुझिसक्नु भएको छ। बेसिक भनेको हाम्रो 2 लाख हुन्छ अथवा 2 लाखभन्दा बढी नै हुन्छ हैन। यो त हामी जुन सेक्टरमा गए पनि यति त भइहाल्छ पनि है। ल अब यसमा नि त्यही छ, नेपाली चाहिँ 2 लाखभन्दा बढी छ। अनि यसमा चाहिँ सिफ्ट बेस अथवा टाइम सिस्टम हुन्छ हैन। काम पनि बिहान दिउँसो वा रातिको पालो पर्न सक्छ। यसमा चाहिँ सर्भिस सेक्टरमा टाइम बेस अथवा सिस्टम चाहिँ त्यही अनुसारको हुन्छ है त, सिफ्ट बेस टाइम हुन्छ हैन। अब यसमा फेरि टिप्स र बोनस पनि पाउन सकिन्छ। अब त्यो तपाईँ ग्राहकसँग राम्रोसँग बोल्नुभयो, राम्रोसँग डिलिङ गर्नुभयो, उनीहरूले भनेको कुरा राम्रोसँग पुऱ्याइदिनु भयो हैन, मानिदिनु भयो भने चाहिँ अब कस्टमरले राम्रो मानेर दिने कुरा हो त्यो चाहिँ हैन। तपाईँले त्यहाँबाट चाहिँ पाउन सक्नुहुनेछ, त्यो भनेको हजुरको हातमा कुरा रह्यो है। ओके, अब यी कुरा त लगभग हजुरले बुझिसक्नु भयो होला हैन। अब हामीले चाहिँ तलब के कस्तो हुन्छ, अब टिप्सहरू के कसरी पाउन सकिन्छ भन्ने कुरा त हजुरले बुझिसक्नु भयो होला। अब मेन कुरा चाहिँ हामी अब यो सेवा क्षेत्रमा जाने कसरी त नि भन्ने कुरा भइहाल्यो हैन। अब यसमा त हजुरले इपिएस टपिक पास गर्नै पर्यो, मेन कुरा भयो। अनि सर्भिस सेक्टर रोजेर तपाईँले जब फर्म भर्नुहुन्छ, त्यो फर्म भर्दाखेरि सर्भिस सेक्टर चाहिँ हजुरले आफैले रोजेर फर्म भर्नुपर्ने हुन्छ पहिला है। हजुरले एकदम ख्याल गर्ने कुरा चाहिँ तपाईँले फर्म भर्दाखेरि सर्भिस सेक्टर रोज्नुपर्ने हुन्छ, जस्तै म्यानुफ्याक्चरिङ, एग्रिकल्चर, सिप बिल्डिङ हैन, कन्स्ट्रक्सन अनि सर्भिस सेक्टर हुन्छ। हजुरले चाहिँ त्यहाँ सर्भिस सेक्टर रोजेर एप्लाई गर्नुपर्ने हुन्छ। अनि अब तपाईँ चाहिँ सर्भिस सेक्टरमै जाने हो भने हजुर चाहिँ इन्टरभ्यूमा ग्राहकसँग राम्रोसँग आफूले चाहिँ मजाले फेस टु फेस कुरा गर्ने एउटा बानी चाहिँ बनाउनु पर्यो अथवा राम्रोसँग बोल्ने कोसिस गर्नु पर्यो हैन। कोरियन चाहिँ हजुरले त्यसरी बोल्नु कोसिस गर्नु पर्यो। अनि त्यो अब कोरियन कल्चर र त्यहाँको कोरियन कस्टमरहरू सम्बन्धी कुनै कुराहरू हुन्छन् हैन, हजुरले चाहिँ अब त्यो कुराहरू खोज्नु पर्यो, त्यसको बारेमा रिसर्च गर्नु पर्यो, अलिकति बुझ्नु पर्यो हैन। कोरियन कल्चर र कस्टमर सम्बन्धी मैले चाहिँ कसरी गर्दा बेस्ट होला भनेर चाहिँ हजुरले त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है त। तपाईँले सर्भिस सेक्टरमा चाहिँ हजुरले यदि जाने हो भने, काम गर्ने हो भने है त, नर्मल्ली हजुरले सबै कुरा बुझ्नुभयो होला। ओके, फर्स्ट अफ अल फेरि मैले भन्न चाहेँ, हजुर चाहिँ ग्राहकसँग प्रत्यक्ष काम गर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ भने तपाईँले त्यो बेला सेवा दिनको लागि सर्भिस सेक्टर रोज्न सक्नुहुने भयो। अब यसमा hospitality, kitchen cleaning, kitchen helper, waiter अनि डेलिभरी, होटल एसिस्ट्यान्ट जस्ता कामहरू परे। यसमा चाहिँ कोरियन भाषा राम्रो हुनु पर्यो हैन। अनि अब यो होटल रिसोर्टहरूमा रिसेप्सन, कस्टमर डिलिङ अनि बेड एरेन्जमेन्ट्सको काम भयो। रेस्टुरेन्टमा चाहिँ अब खाना बनाउने, वेटर सफा गर्ने हैन, वेटर सफा गर्ने, किचन सामग्रीहरू तयार गर्ने हैन, किचन हेल्पर। अनि क्लिनिङ सर्भिसतिर अफिस, हस्पिटल, मलहरू चाहिँ सफा गर्ने भइहाल्यो। डेलिभरी जबमा चाहिँ अब ग्राहकले आफूले मगाएको सामानलाई चाहिँ हजुरले पुर्याइदिने काम भयो है। अनि यो कन्भेनियन्स स्टोरमा चाहिँ जस्तै हजुरले सामान बिक्री, कस्टमर बिलिङ स्टकहरू चाहिँ राख्नु पर्यो हैन। अब यो नर्मल्ली हजुरले यिनै कुरा चाहिँ बुझ्नु पर्यो। स्यालेरीको विषयमा चाहिँ हजुरले बुझिसक्नु भएको छ। सो तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँले त्यो अनुसारको टिप्स पनि पाउनुहुन्छ है त। ओके, ल अब यो कन्क्लुजन भनेको चाहिँ यो चाहिँ एउटा व्यवस्थित क्षेत्र हो हैन, जहाँ चाहिँ कस्टमर इन्ट्र्याक्सन गर्ने एउटा क्षेत्र पनि हो, जहाँ चाहिँ तपाईँको व्यवहार हैन, तपाईँले भाषा, तपाईँको आत्मविश्वासमा भर पर्ने कुरा हुन्छ। यो चाहिँ यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँ चाहिँ यो सेक्टरमा जान सक्नुहुन्छ।
नत्र अझै पनि केही बुझ्नु पर्यो भने चाहिँ तपाईँले मसँग चाहिँ फेरि कमेन्टमा भन्नुभयो भने फेरि हजुरलाई पक्कै पनि यसको बारेमा भिडियो ल्याउनेछु है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यति नै कुरा बुझाउन चाहेँ। आशा छ पक्कै पनि भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ र तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। ओके, ल आजको भिडियोमा रहेर चाहिँ मेनली सर्भिस सेक्टर के हो हैन, यसमा चाहिँ के के क्षेत्रहरू हुन्छन् अथवा हामीले चाहिँ के काम गर्ने अथवा के गर्ने, यसको लागि कसरी चाहिँ हामी जान सकिन्छ, के के कुरामा चाहिँ क्यापेबल हुनुपर्छ भन्ने कुराको बारेमा चाहिँ पक्कै पनि हजुरलाई बुझाउने कोसिस गरेँ। ओके, फेरि नेक्स्ट टपिकको साथ पक्कै पनि अर्को भिडियोमा आउने नै छु। त्यतिन्जेलको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोस्। सबैजनालाई best of luck and bye bye.